A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। स्थानीय निर्वाचन सम्बन्धी रिटमा आज प्रारम्भिक सुनवाई हुँदै। नेपाल बारको निर्वाचन तालिका प्रकाशित, आजै मतदाता नामावली सार्वजनिक हुँदै। एमसीसी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन। उच्च अदालत पाटनद्वारा बतास समूहले पाएको अल्पकालीन आदेश खारेज। विश्वकप छनौट खेलमा नेपालद्वारा आज निर्णायक खेल हुने। अब मोबाइल एपबाटै चालक अनुमति पत्र सडकमै जाँच गर्न ट्राफिक प्रहरी तयारी। र टिपर दुर्घटनामा 4 जनाको मृत्यु, 5 जना घाइते। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा स्थानीय निर्वाचन सम्बन्धी रिटमा प्रारम्भिक सुनवाई हुन लागेको सम्बन्धी प्रसङ्ग। महोत्तरीको भङ्गाहा नगरपालिका मेयर सञ्जीव कुमार शाहले पुरै 5 वर्ष काम गर्न पाउनु पर्ने माग दाबीसहित सर्वोच्च अदालतमा दायर गरेको रिटमा आज प्रारम्भिक सुनवाई हुँदैछ। सरकारले 30 वैशाख 2079मा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरे लगत्तै उनले सर्वोच्च अदालतमा निवेदन पेश गरेका थिए। सर्वोच्च अदालत प्रशासनले सुरुमा दर्ता गर्न अस्वीकार दरपीठ गरेको थियो। पछि तर इजलासको आदेशबाट रिट दर्ता भएको थियो। त्यही रिट निवेदनका आधारमा कतिपयले महोत्तरीको भङ्गा नगरपालिकाका मेयरले स्थानीय तहको निर्वाचन सार्न माग गरेर सर्वोच्च अदालतमा मुद्दा हालेको व्याख्या गरेका थिए। तर सर्वोच्च अदालत स्रोतबाट प्राप्त निवेदन हेर्दा मेयर शाहले आफ्नो 5 वर्षीय कार्यकाल कुनै हालतमा कटौती नहुने सुनिश्चितता खोजेको देखिन्छ। अब नेपाल बारको निर्वाचन तालिका प्रकाशित भएको सम्बन्धी प्रसङ्ग। नेपाल बार एसोसिएसनले आगामी चैत्र 19 गते हुने निर्वाचनको तालिका प्रकाशित गरेको छ। तालिका अनुसार बारले मंगलबार आज मतदाता नामावली प्रकाशित गर्नेछ। तालिका अनुसार 23 फागुन 2078मा उम्मेदवारी मनोनयन दर्ता गर्नुपर्नेछ। त्यसपछि करिब 3 साताभन्दा बढी प्रचार प्रसारका लागि समयावधि मिलाइएको छ। 19 चैतमा देशभरका 35वटा निर्वाचन केन्द्रमा मतदान हुनेछ। बारले निर्वाचन केन्द्र पनि तोकेको छ। बारको अहिलेको कार्यसमितिको कार्यकाल सकिन लागेकाले नयाँ नेतृत्व चयन गर्न निर्वाचन हुन लागेको हो। अब एमसीसी विरुद्ध सर्वोच्च अदालतमा रिट सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभामा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अघि नबढाउन माग गर्दै सर्वोच्च अदालतमा रिटका लागि निवेदन परेको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले हिजो निवेदन दिनुभएको हो। भण्डारीको रिट निवेदन दर्ता गर्ने नगर्ने विषयमा आज मंगलबार टुङ्गो लाग्नेछ। भण्डारीले नेपाल सन्धि ऐन 2047 को दफा 4 अनुसार एमसीसी सम्झौता सन्धिको मापदण्डमा नपर्ने जिकिर गर्दै त्यसलाई सन्धिको मान्यता दिन नहुने आदेशका लागि रिट हाल्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ, परराष्ट्र, कानुन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई रिटमा विपक्षी बनाइएको छ। अब बतास समूहले पाएको अल्पकालीन आदेश खारेज भएको सम्बन्धी प्रसङ्ग। नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालन ठेक्का रद्द गर्ने सरकारको निर्णय विरुद्ध बतास समूहले पाएको अन्तर्कालीन अन्तरिम आदेश खारेज भएको छ। उच्च अदालत पाटनका न्यायाधीश हरिप्रसाद भण्डारी र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासले सोमबार अन्तरिम आदेश दिनु नपर्ने ठहर गर्दै यसअघिको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हो। सम्झौता र मापदण्डभन्दा विपरीत धर्मशालालाई होटलका रूपमा सञ्चालन गरेको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा गठित छानबिन समितिले पेश गरेको प्रतिवेदनका आधारमा गत माघमा बताससँगको ठेक्का सम्झौता रद्द गर्ने निर्णय गर्नुभएको थियो। उच्च अदालतले अन्तरिम आदेश नदिएपछि अब विधिवत रूपमा मन्त्री आलेको निर्णय कार्यान्वयनमा गएको छ। अब विश्वकपको छनौट खेलमा नेपालको निर्णायक खेल हुन लागेको सम्बन्धी प्रसङ्ग। नेपालले T20 विश्वकप छनौटमा आज मंगलबार निर्णायक खेल खेल्दैछ। ओमनमा जारी विश्वकप ग्लोबल क्वालिफायरको सेमी फाइनलमा मंगलबार नेपालले युनाइटेड अरब इमिरेट्स UAE सँग खेल्न लागेको हो। यो खेलको विजेता अस्ट्रेलियामा हुने पुरुष T20 विश्वकप क्रिकेटको लागि छनौट हुनेछ। त्यसैले मंगलबारको खेल नेपाली टोलीका लागि पछिल्लो एक दशकै महत्त्वपूर्ण खेलको रूपमा हेरिएको छ। सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलले नेपाल दोस्रो पटक विश्वकपमा छनौट हुने डिलमा पुगेको छ। समूहका सबै 3 खेल जित्दै नेपाल विश्वकप छनौटको सेमी फाइनलमा पुगेको हो। समूह चरणमा नेपालले आयोजक ओमानसँगै फिलिपिन्स र क्यानाडालाई हराएको थियो। आजको सेमी फाइनलमा UAEलाई हराउन सके नेपालले विश्वकपको टिकट पाउनेछ। अब चालक अनुमति पत्र सम्बन्धी प्रसङ्ग। ट्राफिक प्रहरीले नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बोकेर सवारी साधन चलाउने चालकलाई तत्काल कारवाही गर्न सक्ने भएको छ। यातायात व्यवस्था विभागले नक्कली लाइसेन्स बोकेर सवारी साधन चलाउने चालकलाई कारवाही गर्न मोबाइल एप्स मार्फत तत्कालै जाँच गर्न मिल्ने गरी प्रविधिको विकास गरेसँगै त्यस्ता चालकलाई तत्काल कारवाही गर्न सक्ने भएको हो। विभागले निर्माण गरेको उक्त एप्स आज विभागका महानिर्देशक नवराज घिमिरेले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा महानिर्देशक घिमिरेले एक वर्ष परीक्षणकालीन अवस्थामा रहेका लाइसेन्समा रहेको विशेष QR कोडलाई ट्राफिक प्रहरीले मोबाइल एप्स मार्फत स्क्यान गरी सजिलै नक्कली सक्कली छुट्याउन सक्ने बताउनुभयो। महाशाखाका प्रमुख जोशीले यसअघि लाइसेन्स प्रमाणीकरणका लागि कुनै पनि प्रविधि नभएका कारण शङ्कास्पद लाइसेन्स जाँचका लागि यातायात कार्यालयमा सम्पर्क गर्नुपर्ने बाध्यात्मक अवस्था उक्त एप्स निर्माणसँगै अन्त्य भएको बताउनुभयो। र खबरको अन्त्यमा बैतडीमा भएको दुर्घटना सम्बन्धी प्रसङ्ग। बैतडीको पाटनमा हिजो भएको टिपर दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 3को घटनास्थलमै तथा 1 जनाको उपचार गर्न अस्पताल लैजाने क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश साईका अनुसार मृत्यु हुनेमा सिगास मावि गरुडामा अध्ययनरत पाटन नगरपालिका 3 का 12 वर्षीय ज्ञानु विष्ट, 17 वर्षीय ललित अवस्थी, 14 वर्षीय राजेन्द्र पन्त र पाटन नगरपालिका 3 कै 45 वर्षीय जनकराज पन्त रहेका छन्। राजेन्द्रको उपचार गर्न डडेलधुरा अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। अन्य 3को घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा पाटन नगरपालिका 3 का 20 वर्षीय सन्दीप विष्ट, 12 वर्षीय सुनिल भट्ट, 12 वर्षीय अमित विष्ट, 12 वर्षीय सुदीप पन्त र महेश प्रसाद पन्त छन्। उनीहरूमध्ये सन्दीपको अवस्था गम्भीर रहेकाले धनगढी रिफर गरिएको छ भने अन्य 4 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। स्थानीय निर्वाचन सम्बन्धी रिटमा आज प्रारम्भिक सुनवाई हुँदै। नेपाल बारको निर्वाचन तालिका प्रकाशित, आजै मतदाता नामावली सार्वजनिक हुँदै। एमसीसी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन। उच्च अदालत पाटनद्वारा बतास समूहले पाएको अल्पकालीन आदेश खारेज। विश्वकप छनौट खेलमा नेपालद्वारा आज निर्णायक खेल हुने। अब मोबाइल एपबाटै चालक अनुमति पत्र सडकमै जाँच गर्न ट्राफिक प्रहरी तयारी। र टिपर दुर्घटनामा 4 जनाको मृत्यु, 5 जना घाइते।
हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।